भजन गाओ, उहाँका नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। आमेन।
हालेलुया, हालेलुया। परमप्रभुको नाउँको चाहिँ दिनहुँ घोषणा गर्नुपर्ने बाइबल वचन भन्दछ। हालेलुया। है, अनि आजको दिन हामी गाउँ बजाउँ जे गरौँ परमेश्वरको नामलाई महिमा गर्नलाई हामी गर्नेछौँ। हालेलुया। यही गीत हामी गाउनेछौँ। आजको दिन हाम्रो स्वरहरू अलिकति भत्किरहेको छ होइन, खुस्किरहेको छ भनेको भत्किरहेको छ। तपाईँ सबैजनाले गाउनुहोस् ल। अनि हामी यो गीत गाउँदै हामी परमेश्वरलाई महिमा दिन्छौँ। गाउँ बजाउँ उहाँलाई उचालौँ। गाउँ बजाऊ उहाँलाई उचाल, सबैले गाउँ बजाऊ उहाँलाई उचाल। सासुले सासुले हरेक प्राणीले, सासुले हरेक प्राणी परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। गाउँ बजाऊ, गाउँ बजाऊ उहाँलाई उचाल, गाउँ बजाऊ उहाँलाई उचाल। सास हुने हरेक प्राणीले, सास हुने हरेक प्राणी परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। तुरही वीणा सारङ्गी बजाई खैँजडी र नाचगान साथमा, ताल बाजा बाँसुरी बजाई गाउँ साथमा। तुरही वीणा सारङ्गी बजाई खैँजडी र नाचगान साथमा, ताल बाजा बाँसुरी बजाई गाउँ साथमा। ताली बजाऊ उहाँलाई ताली बजाऊ उहाँलाई उचाल। सास हुने हरेक प्राणीले, सास हुने हरेक प्राणी परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर। हालेलुया। आउनुहोस् हामी जोरदारले परमेश्वरलाई महिमा दिने भजन गरी उहाँको नामलाई उचाल्नेछौँ, उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँको प्रशंसा हामी गर्दछौँ, तपाईँको स्तुति हामी गर्दछौँ, तपाईँको आराधना हामी गर्दछौँ। तपाईँलाई उचाल्नलाई, तपाईँलाई महिमित तुल्याउनलाई प्रभु हामी आएका छौँ। हालेलुया। ओ हालेलुया, येशू। हालेलुया। Yes, Lord. Yes. हो प्रभु, तपाईँको आराधना गर्दछौँ। आउनुहोस् हामी सबै मण्डलीले मिलिकन उहाँलाई उचाल्नेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ जस्तो अरू कोही छैन।
तपाईँलाई उचाल्दै, भिडको माझमा पनि तपाईँलाई उचाल्दै, तपाईँको उपस्थिति नजिक हामी आउँदै तपाईँलाई महिमा गर्न चाहन्छौँ। मलाई सम्हाल्नुभयो, मलाई डोर्‍याउनुभयो। म त कमजोर छु, लडखडाउँदछु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ्यलाई, म विजय बनौँ। प्रत्येक दिन हजारौँ बाधाहरू गुन्जँदछ यो मस्तिष्कमा। तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रभु, तपाईँलाई भेट्नलाई, तपाईँलाई महिमा चढाउनलाई, तपाईँको स्तुति गाउनलाई, तपाईँको प्रशंसा गर्नलाई प्रभु आएको छु। तपाईँको उपस्थितिले मलाई भर्नुहोस्।
खोजिरहेको छौँ भने येशू जस्तो ईश्वर हामी भेट्न सकिँदैन, किनभने उहाँ मात्र एक मात्र हुनुहुन्छ। उहाँ जस्तो अरू कुनै पनि यो पृथ्वीमा अनि स्वर्गमा छैन। आउनुहोस्, उहाँलाई हामी महिमा दिनेछौँ। प्रत्येक दिन बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजय बनूँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जाउँदछन् यो मस्तिष्कमा। तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकूँ, तपाईँलाई नै थाहा छ। तपाईँ बिना येशू, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू, तपाईँलाई भेट्न आएको छु, खोज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, खोज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँ येशू, तपाईँ बाहेक अरू कोही पनि छैन प्रभु, न स्वर्गमा न पृथ्वीमा। तपाईँ मात्र एक्लो हुनुहुन्छ अनि तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ सुरु अनि अन्त्य प्रभु, तपाईँ अल्फा अनि ओमेगा। तपाईँ परमेश्वरले मलाई चुन्नुभयो, धन्यवाद दिन्छु। त्यो भिडमा पनि प्रभु तपाईँले मलाई देख्नुहुन्छ अनि मलाई बोलाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको आराधना हामी गर्छौँ, तपाईँको महिमा गर्दछौँ प्रभु। मण्डली, आजको दिन तपाईँ एक्लो हुँदै हुनुहुन्छ भने बाइबलको वचनले भन्दछ, परमेश्वरले तपाईँले मलाई टुलो छोड्नुहुन्न, एक्लो बनाउनुहुन्न। उहाँले तपाईँले मेरो जीवनलाई चाहनुहुन्छ, तपाईँले मेरो आराधना उहाँले सुन्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु तपाईँको उपस्थितिको लागि। तपाईँको महिमा हामीले गरेका छौँ, तपाईँको आराधना हामीले गरेका छौँ, तपाईँको भारी अभिषेकको लागि, तपाईँको साँच्चै नै प्रभुजी पवित्र आत्माको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा गर्नलाई, तपाईँलाई पुज्नलाई, तपाईँको आराधना गर्नलाई प्रभु हामी भेला भएका छौँ। धन्यवाद, तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। आउनुहोस् मण्डली, हामी ठुलो ताली बजाइकन उहाँलाई धन्यवाद दिनेछौँ। उहाँको उपस्थितिको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। आराधना गर्नेछौँ अनि उहाँलाई महिमा दिनेछौँ।
तपाईँले हामीलाई टाढाको बनाउनु भएन प्रभु, तर तपाईँले हामीलाई अँगालोमा राख्नुभयो अनि आफ्नो उपस्थितिले हामीलाई प्रत्येक दिन भर्नुभयो। धन्यवाद दिन्छु। धन्यवाद तपाईँलाई फेरि पनि यो आराधनामा तपाईँको उपस्थितिले भर्नुभएको लागि। तपाईँ महान प्रभुलाई हामीले हृदयले साँचो आराधना दिएका छौँ अनि हामी जान्दछौँ तपाईँ यसमा प्रसन्न हुनुभएको छ। धन्यवाद दिन्छौँ, सबै महिमा तपाईँलाई दिन्छौँ। आराधनामा तपाईँको महिमा गर्दै प्रार्थनामा आशिष माग्छु येशूको उच्च विजय नाम, आमेन।